तिमीलाई सिन्दुर दिनलाई घोडा चढी आउँछु म लिनलाई भन्दै सुमन परियारले रेणुकालाई फकाउँदै। दर्शकवृन्द नमस्कार, आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। देश तथा विदेशमा भएका विभिन्न सांस्कृतिक कार्यक्रममा रमाउँदै गायक सुमन परियार र रेणुका छोटो समयमै लाखौं रकमहरू कमाइसकेका छन्। सबै दर्शकको मनमनमा बस्न सफल भएका छन्। दोहोरीमा निकै नाम चलेको जोडी हो सुमन परियार र रेणुका। दोहोरीबाट एकाएक भाइरल बनेका यी दुवै यतिबेला देश तथा विदेशमा भएका विभिन्न सांस्कृतिक कार्यक्रममा व्यस्त बनिरहेका छन्। युके लन्डनका सहरहरूमा छरिएर रहेका हरेक नेपालीलाई भरपूर मनोरञ्जन दिइरहेका छन्। आफूलाई यति धेरै माया गरेर सम्मान गर्नुहुने सम्पूर्ण नेपालीवासीलाई विशेष धन्यवाद समेत दिएका छन्। नयाँ वर्ष लागेसँगै उनीहरू अझै बढी कार्यक्रममा व्यस्त बनेको हामी देख्न सकिन्छ। दोहोरीमा उनीहरूको नाम एकअर्कासँग जोडिए पनि वास्तवमै उनीहरू दाजु बहिनी हुन्। उनीहरूले गाएका हरेक लाइभ दोहोरीहरू वास्तवमै मन छुने छन्। नेपाली समाजद्वारा आयोजित नेपाली नयाँ वर्षको शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रममा सम्झेर बोलाउनुहुने सम्पूर्ण विदेशमा रहनुहुने नेपालीवासीलाई विशेष धन्यवाद समेत दिएका छन्। दर्शकवृन्द, तपाईँ पनि सुमन परियार र रेणुका भट्टराईको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।